नमस्कार। संयुक्त राज्य अमेरिकाले नेपाली नागरिकलाई दिएको टेम्पोररी प्रोटेक्ट स्ट्याटस TPS सुविधा खारेज गरेपछि करिब 7000 नेपाली गैर कानुनी हुने जोखिम बढेको छ। 15 जुन 2025 सम्म अमेरिकामा बस्न अनुमति पाएका नेपालीलाई अब 5 अगस्तसम्म नेपाल फर्किनु पर्नेछ। अमेरिकी गृह विभागले नेपालको वर्तमान अवस्थाबारे समीक्षा गरी TPS खारेज गर्ने निर्णय गरेको हो। सन् 2015मा नेपालमा भूकम्प आएपछि अमेरिकाले नेपाली नागरिकका लागि दिँदै आएको TPSमा अमेरिकामा बस्ने अनुमति प्रदान गर्दै आएको थियो। त्यसबेला करिब 25,000 नेपाली त्यो स्ट्याटसमा बस्दै आएकोमा अहिले त्यस्ता नेपालीको 7,000 भन्दा धेरै रहेको अनुमान गरिएको छ। अमेरिकाको डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले नेपालको अहिलेको अवस्थाबारे समीक्षा र अन्य सरकारी निकायबीच परामर्शपछि TPS खारेज गर्ने निर्णय गरेको छ। 15 जुन 2025 सम्म अमेरिकामा छिरिसकेका नेपालीलाई अमेरिकामा नै बस्न पाउने गरी सुविधा दिएको थियो। त्यस्तो सुविधा लिने नेपाली 25,000 पुगेकोमा अहिले 7,500 जति रहेका छन्। अघिल्लो पटक डोनाल्ड ट्रम्प राष्ट्रपति हुँदा धेरै नेपालीले TPSबाट स्ट्याटस परिवर्तन गरेका थिए। यसबीचमा पटक पटक TPSको म्याद थपिँदै आएको थियो। अहिले पनि यसको म्याद थपिएर डिसेम्बरसम्म पुग्ला भनेको, तर अब भने अमेरिकाले नेपाललाई त्यो स्ट्याटस दिन नचाहेको देखिन्छ। अमेरिकाले 5 अगस्तसम्म TPS स्ट्याटसमै रहेका नेपालीलाई आफ्नो देश फर्किनुपर्नेछ, 2 महिनाको म्याद यसको लागि दिएको छ। होइन भने अमेरिकाको बसाई अवैधानिक हुनेछ। TPS अन्तर्गत नेपालमा 7-8 हजार नेपालीले अमेरिकामा बस्न, काम गर्न र हिँड्न पाउने सुविधा पाइरहेकोमा उनीहरूको बसाई अवधि लम्ब्याउन सरकारले पहल गर्दा राम्रै हुने सम्भावना भने हुन सक्छ। TPSको स्ट्याटसमा नेपाली विद्यार्थी तथा अवैधानिक बाटोबाट अमेरिका पुग्नेहरू धेरै रहेको बताइन्छ। अदालतले नेपालको TPSलाई निरन्तरता दियो भने यसले निरन्तरता पाउन सक्ला, अन्यथा निरन्तर नहुने नै बढी देखिन्छ। अमेरिकाको गृह सुरक्षा मन्त्री क्रिस्टी नोएमले नेपालमा अब TPSको कानुनी निष्कर्ष पूरा नहुने निष्कर्ष निकालेकी छन्। नेपालका लागि TPSको मान्यता 5 अगस्त 2025 को राति 11:59 बजे अन्त्य हुने भनिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको अघिल्लो कार्यकालमा समेत नेपाललाई TPS खारेज गर्ने प्रक्रिया अगाडि बढाएको थियो। त्यसबेला 12 महिनाको समयसीमा तोकिएको थियो। नेपालमा सन् 2015मा आएको विनाशकारी भूकम्पलाई कारण देखाउँदै अमेरिकी सरकारले त्यसबेला बिना कागजात बसेका नेपालीलाई TPS सुविधा दिएको थियो। त्यसबेला झण्डै 25,000 नेपाली नागरिकताले TPS सुविधा लिएका थिए। अमेरिकी राष्ट्रपति ट्रम्पले अहिले अवैध रूपमा बसोबास गरिरहेका प्रति कडा नीति लिइरहेका बेला नेपाली नागरिकहरू पनि यसमा परेका छन्। त्यस्तै पोर्चुगलले 3000 भन्दा बढी नेपालीको अस्थायी आवास अनुरोध अस्वीकार गर्दै देश छाड्न सूचित गरेको छ। अस्थायी आवास हुँदै नागरिकता समेत प्राप्तिमा सामेल हुन सक्ने यो प्रक्रियाबाट 3279 नेपालीहरू बाहिरिएका छन्। अब उनीहरूले यो जुन महिनाको तेस्रो हप्तासम्म स्वैच्छिक रूपमा पोर्चुगल छोड्नुपर्नेछ। पोर्चुगलको कानुन अनुसार अस्वीकृत आवेदकहरूलाई स्वैच्छिक रूपमा देश छाड्न 20 दिनको समय दिइन्छ। उक्त अवधिमा उनीहरूले देश नछोडेमा जबरजस्ती निष्कासनको उपाय अपनाउन सक्छ। यसरी आवेदन अस्वीकृत हुनेमा सबैभन्दा बढी भारतीय नागरिक रहेका छन्। धेरै आवेदन अस्वीकृत हुने 5 देशको नाम र संख्या समेत पोर्चुगल सरकारका एक मन्त्रीले सार्वजनिक गरिसकेका छन्, जसमा भारतीय 13,400, ब्राजिलियन 5,300, बंगलादेशी 3,700 र पाकिस्तानी 3,005 जना आप्रवासीहरू रहेका छन्। अन्य 5,000 भन्दा बढी नागरिकहरू विभिन्न मुलुकका रहेका छन्। आवेदन अस्वीकार हुनुको कारणमा आप्रवासीले सूचना पठाउँदा जवाफ नदिएको, कागजात पूरा नभएको, अपराधिक रेकर्ड जस्ता नियमहरू पालना नगरेको बताइएको छ। अब यो अमेरिका र पोर्चुगलको कदमले नेपालीहरूलाई कस्तो असर पर्ला त? के धेरै नेपालीहरूले अब स्वदेश नेपाल फर्किनु पर्ने हो? उनीहरूलाई तत्कालीन र दीर्घकालीन कस्ता कस्ता असरहरू पर्न सक्नेछन् र नेपाल सरकारले यस विषयमा के गर्न सक्छ त? हजुरहरूको धारणा के रहेको छ? कृपया आफ्नो धारणा तलको कमेन्ट बक्समा राखिदिनुहोला। यति भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। हाम्रो च्यानललाई सब्स्क्राइब र कमेन्ट अनि लाइक पनि गर्न नबिर्सनुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। नमस्कार।